नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका छन्। ओलीलाई भक्तपुरको गुन्डु स्थित निवासबाट र लेखकलाई भक्तपुरकै कटुन्जे स्थित निवासबाट आज बिहान प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका ओलीको स्वास्थ्यमा समस्या देखिएपछि त्रिवी शिक्षण अस्पतालमा चिकित्सकको निगरानीमा राखिएको छ। लेखकलाई भने प्रहरीको महाराजगञ्ज स्थित 2 नम्बर गनमा राखिएको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनको छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको न्यायिक आयोगले उनीहरूलाई दोषी देखाउँदै कारबाही गर्न सिफारिस गरेको थियो। सोही सिफारिसका आधारमा सरकारको दबावमा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। दुवैजनाको पक्राउलाई लिएर कतिपय जानकारहरूले विरोध गरेका छन् भने कतिपयले समर्थन गरेका छन्। केपी ओलीको पक्राउको विरोधमा नेकपा एमाले आज काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघर तथा बबरमहल क्षेत्रमा प्रदर्शन गर्दा आज दिउँसो यस क्षेत्र तनावग्रस्त बन्यो। प्रदर्शनका क्रममा सडकमा टायर बालिएको थियो भने सडक सुरक्षाका लागि राखिएका डिभाइडरहरू तोडफोड गरिएका थिए। त्यस क्रममा प्रहरीसँग झडप हुँदा एकजना घाइते भएका छन्। यद्यपि घाइते भएको बारे प्रहरीले पुष्टि गरेको छैन। सिंहदरबार छिर्न खोजेपछि 7 जना प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन भट्टराईले जानकारी दिए। एमाले केपी ओलीको रिहाईको माग गर्दै भोलि देशभरका सदरमुकाममा प्रदर्शन गर्ने निर्णय पनि गरेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नु सरकारको अपरिपक्व कदम भएको बताएकी छन्। आज एक विज्ञप्ति जारी गर्दै हतारमा गरिएको निर्णयको कदमले देशमा पुनः द्वन्द्व र अस्थिरताको जोखिम बढाउने उनको भनाइ छ। एमाले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको छानबिन गर्न बनेको गौरी बहादुर कार्की नेतृत्वको न्यायिक आयोगको प्रतिवेदन अस्वीकार गर्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परेपछि आकस्मिक रूपमा बसेको सचिवालय बैठकले कार्की आयोगको प्रतिवेदन अस्वीकार गर्ने निर्णय गरेको हो। महासचिव शङ्कर पोखरेलका अनुसार कार्की आयोगको प्रतिवेदन पूर्वाग्रही, प्रतिशोधपूर्ण र अनुसन्धानको न्यायिक सिद्धान्त विपरीत रहेको ठहर गर्दै अस्वीकार गरेको हो। बैठकले बहालवाला सर्वोच्च अदालतका न्यायाधीशको अध्यक्षतामा अर्को न्यायिक छानबिन समिति गठन गर्नुपर्ने माग पनि गरेको पोखरेलले जानकारी दिए। गृहमन्त्री सुदन गुरुङले कानुन कार्यान्वयनमा दह्रोसँग उभिन सुरक्षाकर्मीलाई निर्देशन गरेका छन्। आज बिहान ललितपुरको जावलाखेल स्थित जिल्ला प्रहरी परिसर ललितपुरको निरीक्षणका क्रममा उनले पारदर्शी ढङ्गबाट कार्य सम्पादन गर्न निर्देशन दिएका हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले जनताले तत्काल अनुभूत गर्ने गरी काम गर्न कर्मचारीले निर्देशन दिएका छन्। मन्त्रालयका काम कारबाहीबारे आज जानकारी लिँदै उनले सञ्चार मन्त्रालय सरकारको अनुहार र नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय भएकाले जनतालाई तत्काल लाभ हुने र प्रतिफल आउने गरी जनमुखी काम गर्न आग्रह गरेका थिए। वीरगञ्ज भन्सार कार्यालय हुँदै करिब 1.5 महिनाको अवधिमा 2136वटा एलपी ग्यासका बुलेट भित्रिएका छन्। पछिल्लो समय मध्यपूर्वका देशमा देखिएको सङ्कटसँगै नेपालसहित अन्य देशमा एलपी ग्यासको अभाव देखिन थालेको छ। यसैबीच वीरगञ्ज नाका हुँदै फागुनमा मात्रै 1560वटा एलपी ग्यासका बुलेट भित्रिएको भन्सार कार्यालयले जनाएको छ। कार्यालय मातहत पर्ने एकीकृत भन्सार जाँच चौकीको व्यवस्थापन गर्दै आएका टिआरएस हिमालयन लजी पार्कका अपरेसन हेड गणेश घिमिरेले गत फागुनदेखि चैत 13 गतेसम्मको अवधिमा 2136वटा एलपी ग्यासका बुलेट वीरगञ्ज नाका हुँदै भित्रिएको जानकारी दिएका छन्। जुम्लाको तिला गाउँपालिका 3 स्थित कुडारी बजारको एक घरमा आगलागी हुँदा एक विद्यार्थीको मृत्यु भएको छ। गैराती करिब 1 बजेतिर घरमा आगलागी हुँदा कक्षा 10मा अध्ययनरत 15 वर्षीय क्षितिज खत्रीको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। सुर्खेत बस्दै आएका उनी एसई परीक्षाका लागि कुडारी स्थित आफ्नै घरमा आएका थिए। चीनका प्रधानमन्त्री ली छयाङले नेपालका प्रधानमन्त्रीमा नियुक्त भएका बालेन्द्र शाहलाई बधाई दिएका छन्। प्रधानमन्त्री शाहलाई शनिबार एक बधाई सन्देश पठाउँदै चिनिया प्रधानमन्त्रीले द्विपक्षीय सहकार्य र साझेदारीलाई सुदृढ गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। एउटा विदेशको खबर, रुसले युक्रेन युद्धमा प्रयोग गरिएका उन्नत प्रविधियुक्त ड्रोनहरू इरानतर्फ पठाइरहेको विभिन्न अमेरिकी र युरोपेली अधिकारीहरूले बताएका छन्। रिपोर्टका अनुसार इरानले सुरुमा रुसलाई उपलब्ध गराएको ड्रोन प्रविधिलाई रुसले युक्रेन युद्धका क्रममा थप सुधार गरेको छ। अहिले ती सुधारिएका ड्रोनहरू फेरि इरानतर्फ पठाइँदैछन्। ती ड्रोनहरूमा उन्नत मार्ग निर्देशन प्रणाली, क्यामेरा, विद्युतीय अवरोध पार गर्ने क्षमता तथा कृत्रिम बुद्धिमत्तामा आधारित सञ्चालन प्रणाली जस्ता विशेषता थपिएका छन्, जसले तिनीहरूलाई अझ प्रभावकारी बनाएको जनाइएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।